साइले हो साइले, साइले हो साइले, सुन सुन हो साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछौ भने रमाउला, पहिला गएको भए समाउला, साइले वे साइले। अब साइलाले के भन्छ फेरि? साइला हो साइला, सुन सुन हो साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो, साइला हो साइला। पानी खोइ मेरो। म यो गीतको एकदमै सम्मान गर्छु कालीजी, संसार पिट्नुभयो, तर एउटा सन्देश नेगेटिभ गएछ। अस्ति म दुबईमा गएको थिएँ, मलेसियामा थुप्रै युवा थिए, कालीजीको गीत सुनेर अब घर नजाने, 40 कटेपछि मात्रै जाने भनेर बसेर छु। यसले नेगेटिभ मेसेज गएछ। त्यसैले म भन्छु, अनि मलाई पनि मनपर्छ, तर गीत कसले बनायो? 39 वर्षको मान्छेले, जसले 40 पछि के हुन्छ थाहै छैन। गायो कसले? 38 वर्षको मान्छेले। ए भाइ, 40 कटेसी मान्छे रमाउँदैन। हामी जस्तो अनुभवीले सोध, 40 कटेसी रमाउँदैन, 40 कटेसी समाउँछ। केले भन्नुहोस् न? सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्ने हुँदैन। अब 40 कटेसी अझै रमाउनुहुन्छ तपाईँ? लु तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त, 40 कटेसी कन्फर्म रमाइन्छ भन्ने कतिजना हुनुहुन्छ? देख्नुभयो, कसैलाई विश्वास छैन। अब 20 नकट्दै रमाइसकेका युवा कतिजना हुन्छ, ताली पड्काउनुहोस् त। राम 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 राम, देख्नु हो, अझै कुर्नुहुन्छ 40। त्यसैले युवाबाट सिक्नुहोस् रमाउने कुरो। आजकल त बडो सजिलो भएको छ, 17 वर्ष पहिला रमाउन थाल्छन् युवाहरू। जब पुग्छ 17 लप पर्छ खतरा, जब पुग्छ 17 लप पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्याइस, जब पुग्छ 20 यत्रो छोरो 30। अब 21 वर्ष पुगेपछि के हुन्छ हेर्नुहोस् यहाँ। 21 वर्ष पुगे घरमा सानो छोरो र पत्नी छोडेर हाम्रो बाध्यता, अनि बुढो गीत गाउँदै रुँदै विदेश जान्छ। सुन साइली माइली कहिले 40 कटेसी रमाउला। 22 वर्षमा के हुन्छ हेर्नुहोस्, पति विदेशमा छ, पत्नी स्वदेशमा, बेलुकै पछि पत्नीले श्रीमानलाई फोन गर्छिन् रुँदै रुँदै, साइला कस्तो छ तिमीलाई, तिमीलाई सम्झिरहेको छ साइली। साइली रुन थाल्छ, पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाउ डलर। जब पुग्छ 23, हे होइन यो विज्ञान हो, सत्य हो समाजको। सबै जोक अनुहार मात्रै हाँस्दैनन्, कुनै कुनै जोकले मन पनि हाँस्छ। मेरो भाग्य तपाईँ जस्ता महान दर्शक पाएको छु जो हृदयबाट निस्केका रियल जोकहरूले तपाईँको हृदय छुन सकेको छ। मनोज गजुरेल ताली माग्दैन। ओके, जब पुग्छ 23 कि 24 पुग्यो अहिले 23, जब पुग्छ 23, लोग्ने र स्वास्नीको बिचमा एउटा शत्रु आइलाग्छ, फेसबुकको अपराधी। पत्नीको अर्कैसँग च्याट, पतिको अर्कैसँग च्याट, त्यही भएर सम्बन्ध सेन्टी फ्ल्याट। अनि थाहा हुन्छ एकअर्काको। अब पहिला पाइन खबर भन्ने, अब रिसाउँदै फोन गर्न थाल्छ प्रत्येक बेलुका। ताली चाहिन्छ फेरि। सुन साइला बोल्दैछु साइली साइली, सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली, मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली।
दियोमा तेल बाती हुरुरु हुरुरु, मनी कान्छो च्यापेर घुमिरहेको छु सुरुरु। यो सबै सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दा भएको। फेसबुक नचलाउने आज युवा छैनन्, तर यसको उपयोगभन्दा दुरुपयोग ज्यादा बढेको छ। सबभन्दा खतरा त यो जस्तो अविश्वसनीय माध्यम संसारमा के पनि छैन। म 3 महिनासम्म स्वयं फँसेको छु फेसबुकमा। रेखा थापासँग च्याट गरेँ, जब 3 महिना पछाडि मोबाइल नम्बर मागेर भाइबर र भिडियो कल गरेको, पड्की के को रेखा थापा हुन्थ्यो, रेखबहादुर थापा भन्ने केटो रहेछ। हामी फेसबुक चलाउन जान्दैनौँ, के लेख्नुपर्छ थाहा छैन। आजै मात्र एउटा पोस्ट देखेको थिएँ मेरो साथीको, अनि श्रीमान एकदम दुब्ले पातले यो मर्यास्याल जस्तो, श्रीमती चाहिँ मोटी रसी, मोटी श्रीमती पातलो श्रीमान, तल के लेखा छ, हल्का पत्नीसँग। यत्रो मान्छे हल्का हुन्छ? अस्ति मेरो साथी हनीमुन मनाउन गएछ सौरामा, हात्ती चढेर लेखेछ तल हल्का हात्तीमाथि। 1000 क्विन्टलको हात्तीलाई हल्का भन्ने बुद्धि कहाँ पुग्यो तिम्रो? आजकल भाषा बिगारो फेसबुकले हाम्रा बच्चाहरूलाई। हामीले जिन्दगीभरि पढ्यौँ HELLO hello, अहिले त HLO सिद्धियो। हामीले पढ्यौँ THANKU thank you, YOU thank you, अहिले टिक्यू सिद्धियो। TC take care भने सबभन्दा खतरा के पारो सर, तपाईँका बच्चालाई नबिगार्नुहोस् प्लिज, भाषा बिगारो यसले। पहिला HELLO hello KEK CHHA छ JA ज JHA छ CHHA छ भनेर पढ्थ्यौँ। आजकल त CHHA लेख्नै पर्दैन, HLO MNJ KXA XA। अरे यार, मैले त 20 वर्षसम्म CHHA छ भनेर पढेँ, के हो यो XA भनेको के छ भनेर। सर हामी बर्बाद बन्दैछौँ नि टेक्नोलोजीको पछाडि लागेर। विदेशीलाई सुनाउनुहोस् त, नेपालीहरू XA छ भन्छन् भन्नुहोस् त, बौलाएछौ भन्छ। आजकल त XA पनि होइन, घटेर HLO के एक्स। जब मलाई कसैले के एक्स भन्छ नि, म त सोझै लेखिदिन्छु नानी ट्रिपल एक्स। योभन्दा यस लेख्ने मात्रै हो, त्यसो भने होइन। म यही भन्छु कि सामाजिक सञ्जालको उपयोग गरौँ, यसको दुरुपयोग नगरौँ, किनभने मनका सबै कुरा फेसबुकमा लेख्दा तपाईँको घर बिग्रिन्छ, परिवार बिग्रिन्छ, मनस्थिति बिग्रिन्छ, इज्जत बर्बाद हुन्छ, समाज सिद्धिन्छ, आफूले टेकेको धरतीमा प्वाल पर्छ, ओढेको आकाश च्यातिन सक्छ। त्यसैले गर्दा मनका सबै कुरा कन्ट्रोल गर्नुहोस् बुद्धि विवेकले। मन भनेको छाडा साँडे हो, यसलाई विवेकले रोक्नुपर्छ। मन भनेको छाडा साँडे हो, यसलाई विवेकले रोक्नुपर्छ। समस्यालाई फेसबुक गर्ने होइन, समस्यालाई फेस गर्न सक्नुपर्छ। अब यति भनिसके पछाडि मैले यहाँ आयोजकलाई धन्यवाद दिनुपर्छ। मैले अघि अध्यक्षज्यूसँग कुरा गर्दै थिएँ कि हामीले यहाँबाट उठेको रकमले थुप्रै रक्सी होइन पानी हो, होइन स्पोन्सर गोल्डेन ओक भनेर रक्सी खायो भने क्या हो? होइन, रक्सी पनि होइन, तर यसलाई त सत्य रस भन्छु म फेरि। रक्सी चाहिँ ठाडै गयो, सोझो गाउँले हो सत्य रस। सत्य रस भने त्यो रस हो जुन खाएपछि सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सी एकै ठाउँ बस्न सक्दैन, कि सत्य हुन्छ कि रक्सी हुन्छ। त्यसैले गर्दाखेरि अब स्पोन्सरै यही छ, ठाडै नखानुहोस् भन्न त मिलेन, तर यति त मैले भन्नै पर्छ, जिनमा छिन् जानकी रममा छन् राम, बियरमा विष्णु छन् भोड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी पेगमा परशुराम, हाफमा छ हिक्क हिक्क फुलमा सीताराम। यसको तात्पर्य सितारा हुने गरी नखानु होला, किनभने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान स्वास्थ्य र स्वास्थ्य दुवैको लागि हानिकारक छ। मलाई अघि अध्यक्षले भन्नुभयो हामी समाज सेवा गर्दैछौँ, हामी सबै व्यापारीहरू सेवा गर्छौँ, अर्कोको हित गर्छौँ। धेरै धेरै शुभकामना। आफ्नो पसल पनि बन्द गरेर, आफ्नो घर छोडेर, आफ्नो उद्योग धन्दालाई थाँती राखेर यो समाजसेवी काममा यो महोत्सव आयोजना गर्नुभएकोमा आयोजकलाई हामी सबैले जोरदार ताली दियौँ प्लिज। तर समाज सेवा गर्दा अध्यक्षज्यू यसरी खतरा नगर्नुहोस् कि म झन्डै बर्बाद भएँ समाजसेवा गर्दाखेरि। म चाहिँ काठमाडौँमा नाकाबन्दी लागे बेला अलिअलि पेट्रोल पाइन्थ्यो, अनि गाडीमा बाटामा जो मान्छे भेट्यो भने लगिदिने, गाडी हुँदैन थियो नि त। अनि जाने हो अनि जाउँ न त भने चढ्ने, जसलाई पनि चढाउने। एक दिन चाहिँ पुतली सडकमा गाडी एकजना बहिनी एक्सक्युज मी दादा ट्याक्क गाडी रोकिन्। मैले पनि गाडी चढाएँ, अगाडि सुइँ गाडी हाँक्दै गइरहेको छु। अनि यो सिसा हुन्छ नि, बहिनीको घर कहाँ होला भनेको बहिनी बोल्दिनन्, बहिनीको घर कहाँ होला बहिनी बोल्दिनन्। बहिनी यसो हेर्छु बहिनी त अघि बेहोस भइसकेपछि। ओ my God, के भयो बहिनी भनेको बोल्दिनन्। हत्तापत्ता नजिकै अस्पताल थियो, अस्पतालमा लगेको, प्राइभेट अस्पताल परेछ पड्के। अनि त्यसले त के भएको सोध्दैन थियो, स्वाट्टै भित्र अपरेसन थिएटरमा लगिदियो। अब म टेन्सन लिएर बसेको, भगवान् के पसारो आइलाग्यो। आधा घन्टापछि एउटा नर्सले के भन्छ, दाइ तपाईँलाई बधाई छ, तपाईँ बाबु बन्ने हुनुभएछ। यसरी फस्ने गरी समाजसेवा नगर, अब आफू बाँच्नु छ नि मात्रै अरूलाई सेवा गर्नु। मेरो सातो पुत्लो उड्यो, प्लिज भाइ त्यस्तो होइन, मैले बहिनी त्यस्तो होइन, मैले त त्यहाँ बाटामा चढाएको मात्रै थिएँ भनेको। पुरा म त्यहाँ पुलिस आयो अरे बाइक ढाँट्छस् गर्ने बेला मोज गरिस्, अहिले होइन भन्छस्। अब फसेन मान्छे। धन्न त्यही बेला अब एउटा साथी आयो डाक्टर, के भयो मनोज भनेको, यार हेर्न म त यसरी फसेँ बाटामा एउटा मान्छे टिपेर ल्याएको, बच्चा पाइछ त त्यसको बाउ हो भन्छ। साथीले भन्यो मनोज एउटा तँलाई उपाय छ निकाल्ने, तेरो डिएनए टेस्ट गरौँ, थाहा भइहाल्छ त्यसको बाउ होस् कि होइन। मैले माने। 1.5 घन्टा पछाडि मेरो डिएनए टेस्ट गरेर ल्याएर साथी भन्छ मनोज बधाई छ। के भयो भनेको, लु रिपोर्ट आयो, डिएनए टेस्ट गरियो तेरो रिपोर्ट अनुसार तँ त्यो बच्चाको बाउ होइन रहेछ। लामो सास तान्दै मात्रै पक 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 खुसी नहो। अर्को एउटा दुःखको कुरो छ, के छ भनेको, यार तेरो डिएनए टेस्ट गर्दा त तँसँग बाउ हुने क्षमतै रहेनछ, सातो पुत्लो। त्यस कारणले गर्दा यसरी फस्ने काम कहिल्यै पनि नगर्नुहोला। धेरै धेरै शुभकामना छ यो पुण्य कर्मका लागि। धेरै साथीले भन्नुहुन्छ मनोज दाई क्यारिकेचर मोदीसँग भेट भयो भएन? मोदीसँग त मेरो थुप्रै पटक भेट भएको छ। जब केपी ओली प्रधानमन्त्री बन्नुभयो त्यतिखेर म ओमानमा थिएँ, त्यहाँका मजदुरहरूलाई सचेतना फैलाउने कार्यक्रम लिएर मोदीजी पनि ओमानमा गएका रहेछन्। अनि जिन्दगीभरि मैले कति हेलो मोदीजी हेलो मोदीजी भनेर टाइप गर्थेँ भाइबरमा, कहिल्यै जवाब नफर्काउने। के हो कुन्नी केपी प्रधानमन्त्री भएको थाहा पाएर हो कि अनि ओमानमा गएकोले ट्याक्क टाइप हेलो मोदीजी भनेको जवाब आयो, हाँ बोले कैसे हैं गुजराल जी। ओ my God, मोदीको जवाब आयो मलाई, मोदी। यसो हेर्छु म पनि मोदीको क्यारिकेचर गर्ने होइन, म होइन कि क्या हो, यसो हेर्छु म हो कि मोदी हो यो, होइन यार म त यहीँ छु, यो मोदी नै हो पक्कै। मौका यही हो भनेर भिडियो कल गरेँ फेरि उताबाट, हाँ कैसे हो, मैं भी ओमान हो। मैले मौका यही हो भनेर सोधेँ, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में नाकाबंदी रोटी बेटी का संबंध है, लेकिन नेपालमा नयाँ सरकार बन्दा जहिले लफडा गर्नुहुन्छ, खालि नाकाबन्दी लाउनुहुन्छ, किन मोदीजी भनेको। मोदीले के भने, मित्रों हमने औषधि रोका था लेकिन आलू नहीं रोका था, हमने ग्यास रोका था, मधेशमा बांटने के लिए ग्यास नहीं रोका था, हमने पेट्रोल रोका था, केरा नहीं रोका था। भन्यो केरा नहीं रोका था। यसो सम्झे, हाँ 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 याद आया मोदीजी याद आया, नाकाबन्दीमा हामीलाई पेट्रोल चाहिएको था तर पेट्रोल चाहिँ रोका था, कुहिएका केरा चाहिँ ट्रकका ट्रक नेपाल भेज रहा था। मोदीजी हामीले त गाडी चलाउन पेट्रोल चाहिए हो नि, क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मैले भने मोदीजी क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मोदीले भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी मात्रै नहीं आदमी भी दौड़ता है, क्योंकि आप भी लमाई में केरा खरीद करो, केरा का बोकरा घोराई चौक में फेंक दो, आदमी सीधा तुलसीपुर पहुंचता है। मैले भने मोदीजी अब यो तपाईँको नेपाललाई हेप्ने कूटनीति बन्द गर्नुहोस्, किनभने नेपालका राष्ट्रिय पार्टी एक भएका छन्। अब कम्तीमा 5 वर्षको लागि एउटा स्थायी सरकार निर्माण हुँदैछ, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, हामी आफ्नो ठाउँमा बस्छौँ। यसो होगा त होगा, नहीं होगा त मकाई का होगा हाँ भनिदिएको मोदीजी आउट। मनोज गजुरेल ताली माग्ने कलाकार होइन।
पत्रकार साथीले, मनोजजी तपाईँ त नेतालाई पनि अगाडि राखेर व्यङ्ग्य गर्नुहुन्छ, अब चाइनातिर ढल्किया छन् अहिलेका नेताहरू, के इन्डियाले हामीलाई साथ दिन्छ त, सरकार ढलाउँदैन? मैले भने इन्डियन जनता र नेपाली जनताको त लडाइँ कहिल्यै भएको होइन नि, माथि माथि हिसाब बिग्रिया हो नि त। खतरा चाहिँ अहिले पनि छ नि, किनभने त्यो राजदूतहरूले बिगार्दा रहेछन् क्या कुरा माथि माथिबाट, एउटाले उल्टो सुनाइदिने, अर्कोले उल्टो सुनाइदिने। जस्तो अहिले नेपालका लागि भारतीय राजदूत छन् मन्जित सिंह पुरी, पन्जाबी सरदारजी, बल्ले बल्ले वाला। अब एकैछिन कल्पना गर्नुहोस्, मन्जित सिंह पुरी पन्जाबी भाषा बोल्छन्, पन्जाबी भाषा बोल्दै प्रधानमन्त्री केपी ओलीलाई भेट्न गयो भने त्यहाँ के होला? ट्याक्क जालन् पन्जाबी, सत श्री अकाल जो बोले सो निहाल, ओइ की हाल ओली पाजी भन्लान्। ओली पाजी, पन्जाबीमा पाजी भनेको दाई भनेको, हाम्रो नेपालीमा त गधाको बच्चा। ओ की हाल ओली पाजी, ओलीलाई पाजी भने त को? अब ओलीको जवाब के होला?
अब को पाजी हो को गधा हो नेपाली जनताले बुझिसकेको छ, धेरै फुर्ती लाउनु पर्दैन। नेपाली जनताले गधा र पाजी छुट्याइसकेको छ। त्यस कारणले गर्दा पाजीले आफ्नै पाजीतिर जाने, यतातिर आउनु पर्दैन। पाजी जाऊ पाजी।
अब तिनै पाजी फेरि शेरबहादुर देउवालाई भेट्न जालान्। ओ जो बोले सो निहाल सत श्री अकाल, वाहे गुरु दीजी खालसा, वाहे गुरु दीजी फतेह, वाह शेरबहादुर पाजी तु सिगरेट हो भन्लान्। तु सिगरेट हो भनेको पन्जाबी भाषामा तपाईँ महान हुनुहुन्छ भनेको, तर देउवा बुढाले तु सिगरेट हो भनेको तु सिगरेट हो, तु सिगरेट हो। देउवालाई झनक्क रिस उठ्छ।
ए बाबा भनेको यो बौला कहाँबाट आयो भनेको यो केपीओलीले पठाएको या भन्दा वाक्कले भाइ बल्ल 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 भन्दै गेल कुर्सी छोडेर आएको त्यो तनाव भएर बसेको 3 दिनदेखि चुरोट खाँदा छ नि मलाई आफूले भनेको यो बुढा कहाँ भाइ कहाँबाट चुरोट ठुलो भन्दैन बरु तँसँग ठुलो छ लिले भाइ खण्ड।
फेरि तिनै पाजी जालन प्रचण्डलाई भेट्न। ओ सत श्री अकाल जो बोले सो निहाल, वाहे गुरु दीजी खालसा, वाहे गुरु दीजी फतेह, वाह की हाल प्रचण्ड पाजी, वाह बल्ले बल्ले भन्ला। अब प्रचण्डजीले भने कसैले बलले भन्दा हामी बल खेल्ने पक्षमा छैनौँ। हिजो कहिले तिमीहरूले हामीलाई बल बनायो, कहिले चाइनाले हामीलाई बल बनायो, हामी भने कमजोर हुँदा मात्रै तिमीहरूले हामीलाई बल बनाएका हो, हामीबाट जबरजस्ती बल पनि खोसेका हो। तर अब भने हामी राष्ट्रवादी शक्ति एक भइसकेका छौँ, तिमीलाई हामी बल दिँदैनौँ, बल सिङ्गल सिङ्गल बल खेल्छौँ, आइज। कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल कुरा, अर्को गजुरियल कुरा। अहिले सुनेको रियल होइन, गजुरियल कुरा हो। तर यसमा एउटा रियल कुरा जोड्न चाहन्छु कि सरकार जसको सुकै बनोस्, सरकार जसको सुकै बनोस्, कम्तीमा 5 वर्ष टिकोस्, हामीले चाहेको यति हो। सरकार जसको सुकै बनोस्, कम्तीमा 5 वर्ष टिकोस्, हामीले चाहेको यति हो। विकास होस्, समृद्धि होस्, नेपाली जनताको चाहना त्यति हो।